विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह छ तपाईँलाई। केन्टकीको लुइभिल भन्ने ठाउँमा पास्टर फिलिपको church, Nepali Agape Nepali Bhutanese church. अनि हामी आज यहाँ चाहिँ नि वचनको सेवा गर्नलाई जम्मा भएका छौँ। अब म लगत्तै गइहाल्छु। आजको क्रिस्चियनहरूको समस्या, हात्तीको जत्रो टाउको, होइन ठिक छ, एकदम राम्रो छ। हात्तीको जत्रो टाउको, ठुलो टाउको। अहिले तपाईँ हामीसँग जानकारी चाहियो भने हामी तुरुन्तै युट्युबमा गएर तुरुन्तै खोज्न सक्छौँ। त्यस कारणले हामी धेरै कुरो जान्दछौँ। अनि टाउको चाहिँ ठुलो हुन्छ, हात्तीको जत्रो। अनि त्यो खोज्नलाई, त्यो सिक्नलाई तपाईँ चाहिँ नि बसेर कुर्सीमा मजाले बसेर टाइप गरेर खोज्नुहुन्छ। अनि तपाईँको चाख पनि ठुलो गैँडाको जत्रो है। मान्छेसँग कम भेट, घरमा बसेर कुर्सीमा बसेर खोजेको खोजेको धेरै जानेको, अनि चाख पनि ठुलो भएको। अनि त्यसपछि बाहिर घाम चिसोहरू सहन नपर्ने हुँदाखेरि तपाईँको छाला चाहिँ एकदम पातलो गैँडाको जस्तो, क्या गडेउलाको जस्तो। केही छोइदियो भने चित्त दुखेर हो आइया हो दुख्यो भनेर एकदम तपाईँलाई चोट लाग्ने, मान्छेसँग घुलमिल गर्न नसक्ने, मन दुखाउने समस्या। अनि त्यसपछि धेरै जानेको, चाख पनि ठुलो, पातलो छाला, अनि तपाईँको समस्या चाहिँ मुटु चाहिँ यत्रो कुखुराको जत्रो, केही भन्नै नहुने, केही सहनै नसक्ने। अनि त्यसपछि तपाईँको हात पनि कङ्गारूको जत्रो सानो, जिउ ठुलो, खुट्टा बलियो, तर अरूलाई सहयोग गर्न नजान्ने। यो चाहिँ आजको क्रिस्चियनहरूको समस्या हो है। ठुलो ठुलो टाउको, ठुलो ठुलो चाक, पातलो छाला, सानो सानो हात है। तर तपाईँको चर्च र तपाईँको पास्टर, अनि विशेष गरेर तपाईँको पास्टर चाहिँ मैले धेरै आदर गरेको एउटा आदरणीय व्यक्ति हुनुहुन्छ। हामी संसारमा छौँ, संसारमा सबै कुरो सिद्ध छैन, सबैको जीवनमा विभिन्न खाले चोटहरू छ। अनि त्यसरी नै तपाईँको पास्टरको शरीरमा गाह्रो पनि छ। तर म आदर गर्छु, तपाईँको पास्टरलाई आदर गर्छु, तपाईँको पास्टरको बुवा आमालाई आदर गर्छु। उहाँले यी सबै समस्याहरूको बिचमा पनि उहाँले मानिसहरूको सेवा गर्नलाई, मानिसहरूलाई प्रेम गर्नलाई आफ्नो जीवन चलाउनु भयो। आज उहाँले जस्तै हामीले पनि गर्न सकौँ। र यसरी भन्छु, आजको क्रिस्चियनहरूको हुनुपर्ने चाहिँ के हो भने हामीलाई आमाको जस्तो मुटु चाहिन्छ, विशाल हृदय, अरूको दुःख देख्ने, अरूलाई वास्ता गर्ने, अरूलाई प्रेम गर्ने, हामीसँग विशाल हृदय चाहिन्छ। अनि त्यति मात्र होइन, तपाईँ र मसँग अरूले जब चोट खुवाउँछ, दिल दुखाउँछ, चित्त दुखाउँछ, त्यतिखेर प्रेम गर्न सक्ने व्यक्ति बन्नु छ भने तपाईँ र हाम्रो छाला चाहिँ गडेउलाको जस्तो पातलो होइन, तर गैँडाको जस्तो बाक्लो हुनुपर्छ। अनि त्यो चाहिँ मैले तपाईँको पास्टरमा भेटेको छु। त्यस कारणले तपाईँहरू खुसी हुनुहोस्। तपाईँले जे पाउनु भएको छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यसमा तपाईँहरू रम्नुहोस्, त्यसमा मेरो उत्साह छ। अब हामी वचनमा लाग्नुभन्दा अगाडि हामी नेपाल जाँदैछौँ। अनि तपाईँहरूले अस्ति उहाँले भन्दै हुनुहुन्छ एकचोटि त आएर जानुपर्छ मेरो चर्चका विश्वासीहरूको बिचमा। हामी नेपाल जान्छौँ अनि हाम्रो सपना चाहिँ नेपालमा गाउँ गाउँमा गएर थुप्रै क्रिस्चियन स्कुलहरू र परमेश्वरको राज्य मण्डलीहरू स्थापना भएको देख्ने इच्छा छ। अनि मैले यसरी पनि भन्ने गर्छु, हामी एक्लोले केही पनि गर्न सक्दैनौँ, यसको लागि हामीलाई मानिस चाहिन्छ। अनि हामीहरू चाहिँ गएर त्यो तपाईँले इनार खन्ने कुरो हेर्नुभयो भने इनार खन्दाखेरि कोही मान्छे तल गहिराइमा गएर माटो झिक्ने मान्छे चाहिन्छ, कुनै मान्छेले त्यसलाई डोरी तानेर माथि तान्ने मान्छे चाहिन्छ, कुनै कुनै मानिसहरूले त्यो बाटा लिएर बाहिर माटो फाल्ने मान्छे चाहिन्छ। अनि त्यसरी नै नेपालको गाउँ गाउँमा म जानु भनेको इनार खन्न जाने जस्तै हो, तर हाम्रो लागि डोरी समाइदिने तपाईँहरू पनि हुनुपर्छ। हामीले मिलेर धेरै गर्न सक्छौँ। त्यस कारणले तपाईँले यो ठाउँमा बसेर हामी जानेहरूलाई महिनामा $5 $10 दिएर ल हामी तपाईँको डोरी समाइदिन्छौँ, तपाईँ गएर नेपालको गाउँ गाउँ कुना कुनामा त्यो माटो खन्ने काम गर्नुहोस्, सुसमाचार पुर्याउने काम गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ। हामी परमेश्वरको राज्यमा एक छौँ। त्यस कारणले म र मेरो परिवार हामी फेब्रुअरीको अन्तिम महिनामा जाँदैछौँ र तपाईँहरूले हामीलाई चाहिँ डोरी तान्नलाई, डोरी समात्नलाई सहायता गर्न चाहनुहुन्छ भने अमेरिकामा दर्ता भएको एउटा संस्था छ, त्यो संस्थामा तपाईँहरूले सहयोग पठाउन सक्नुहुन्छ। त्यो संस्थामा तपाईँको सबै सहयोग जान्छ अनि त्यहाँबाट हामीलाई नेपालमा काम गर्नलाई उनीहरूले तलब दिन्छ है। त्यस कारणले त्यो चाहिँ तपाईँलाई हाम्रो लागि, हाम्रो बारेमा छोटो जानकारी। अब हामी अहिले वचनमा लाग्नेछौँ। वचनको कुरो गर्दाखेरि तपाईँ र हाम्रो जीवनमा एउटा यस्तो कुरो छ, त्यो कुरोले तपाईँ र हाम्रो जीवन परमेश्वरको इच्छा अनुसार चल्नबाट हामीलाई रोक्छ।
परमेश्वरको इच्छा अनुसारको योजना अनुसारको जीवन जिउनलाई हामीले बाधा गर्छ, हामीलाई बाधा गर्छ। आज म विशेष गरेर तपाईँलाई त्यो बाधा गर्ने चिज कसरी चिन्ने, त्यो चिनिसकेपछि त्यसलाई कसरी तह लगाउने, तपाईँले त्यो चिन्ने चारवटा तरिका सिकाउँछु र त्यसलाई तह लाउने तपाईँलाई म पाँचवटा उपाय सिकाउँछु। तपाईँहरू अब ध्यान दिएर सुन्नुहोस्। यो चाहिँ तपाईँको परिवारको लागि, तपाईँको वैवाहिक जीवनको लागि, तपाईँको छोराछोरीको लागि, तपाईँको काम गर्ने ठाउँमा, सबै ठाउँमा काम लाग्छ। अनि आजको वचनको शीर्षक छ, तपाईँको कन्सिरी कसले तताउँदैछ? भन्नुहोस् त, तपाईँको कन्सिरी कसले तताउँदैछ? तपाईँले चाहिँ नि यसो हेर्नुभयो भने मान्छेहरू अहिले बिहान नै हालेलुया स्तुति महिमा भन्दै कस्तो गीत गाउँदै जान्छ, एकछिनमा तपाईँ प्वाल परेको बेलुन जस्तै फुस्स गरेर, अनि के भयो तपाईँलाई भने मलाई हेर्नु न त्यो फलानले मलाई त यस्तो पो भन्दो रहेछ है त्यो त भनेर हामी थाल्छौँ। किन? किनभने एकछिनमा हामीलाई सबै कुरो रमाइलो हुन्छ, तर हाम्रो वरिपरि हामीसँग कन्सिरी तताउने मान्छेहरू छ, रिस उठाउने मान्छेहरू छ। त्यसले तपाईँलाई कहाँनिर के छुइदिन्छ, तपाईँ अघिसम्म उज्यालो न उज्यालो कस्तो चम्किलो मान्छे, अहिले एकछिनमा त तपाईँ कस्तो फुस्रो न्याउरो चाउरी रुन्चे होइन, सबै कुरो बदलिदिन्छ। त्यस कारणले आज म तपाईँहरूलाई त्यस्तो चाहिँ नि तपाईँलाई चाहिँ नि के अरे तपाईँलाई तताउने, तपाईँलाई रिस उठाउने मान्छेहरू कस्तो छ, त्यो कसरी पत्ता लगाउने र त्यो जानिसकेपछि अब त्योबाट तपाईँ कसरी बच्ने, त्यसको उपायहरू म त्यो सिकाउने छु। अब यहाँनिर हामीले पारो तताउनेको कुरो गर्दाखेरि अथवा हामीलाई रिस उठाउने व्यक्तिको कुरो गर्दाखेरि एउटा जानकारी चाहिँ के छ भने प्राय गरेर मानिसहरू हप्तामा सालाखाला, विशेष गरेर दिदीबहिनीहरू के अरे सालाखाला हप्तामा 3 चोटिसम्म रिस देखाउँछ अरे भने दाजुभाइहरूले सालाखाला 6 चोटिसम्म रिस देखाउँछ अरे। भनेपछि शनिबार छुटेको सुतेको दिनमा चाहिँ रिसाउनु बिर्सिँदो रहेछ, अरू बेलामा चाहिँ एक दिनमा एकचोटि चाहिँ रिस देखाउँदो रहेछ। अनि त्यसपछि दिदीबहिनीले रिस पोख्दाखेरि प्राय गरेर मानिसमा पोख्छ अरे, दाजुभाइहरूले रिस पोख्दाखेरि प्राय गरेर आफ्नो हातमा जे जे चिजबिज छ त्यसमा पोख्छ अरे। अनि त्यसपछि रिसाउने कुरो गर्दाखेरि विवाहितहरूले भन्दा अविवाहितहरूले दोब्बर रिसाउँछ अरे। त्यस कारणले छिटो विवाह गर्नुहोस् है, कम रिसाउन पाइन्छ नि। अनि मानिसको सबैभन्दा बढी रिस पोखाउने ठाउँ चाहिँ घर हो भने त्यो पनि सबैभन्दा बढी चाहिँ हामीले सबैभन्दा माया गरेको व्यक्तिमा हामीले पोख्ने गर्छौँ अरे। अनि अमेरिकाको एउटा डक्टरले चाहिँ के भनेको छ भने मानिसमा चाहिँ रिसको कारणले गर्दा 51 खाले रोगहरू देखा परेको छ अरे। भनेपछि यसले रोग पनि लगाउँदो रहेछ। अब यहाँनिर तपाईँले चाहिँ त्यो के अरे विषयमा छिरिहाल्नुभन्दा अगाडि रिसाउने कुरो गर्दाखेरि रिसाउनु सधैँ गलत होइन है। हाम्रो जीवनमा रिस उठ्छ, रिसाउनु सधैँ गलत होइन, तर जब तपाईँले रिसलाई अनियन्त्रित बन्नुहुन्छ, रिसलाई तपाईँले छारा छोड्नुहुन्छ नि, त्यतिखेर चाहिँ त्यसले असर गर्छ, त्यतिखेर चाहिँ त्यो पापमा परिणत हुन्छ। कतिचोटि हामीले रिस देखाउनु पर्ने हुन्छ, रिसलाई ठिक तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारणले रिसाउनु आफैमा गलत होइन, तर जब तपाईँले रिसलाई छारा तरिकाले छोड्नुहुन्छ त्यसले असर गर्छ। बाइबलमा हेर्ने हो भने 375 भन्दा बढी परमेश्वर र येशू रिसाउनु भएको कुरा हामी भेट्छौँ। त्यसैले हाम्रो जीवनमा रिस उठ्नु समस्या होइन, यसमा क्लियर हुनुहोस् है। अनि यहाँनिर एफिसी 4:26मा हेर्ने हो भने क्रोध गर तर पाप नगर, क्रोध गर, रिस गर तर पनि पाप नगर। यसले हामीलाई के सिकाउँछ भने रिस गर्ने हामीसँग एउटा राम्रो तरिका, ठिक तरिका छ, अर्को रिस गर्ने हामीसँग अनुचित तरिका पनि छ। अनि यहाँनिर हितोपदेश 25:28मा पर्खालहरू भत्किएको नगर चाहिँ आत्मसंयम नभएको मानिस हो। पहिला पुरानो करारको समयमा जुन चाहिँ सहरमा वरिपरि पर्खाल लगाएको हुँदैन, त्यो पर्खाल चाहिँ एकदमै कमजोर थियो, कमजोर हुन्छ। अनि त्यो के अरे सहरमा चाहिँ जो पनि आएर जति नै खेर मानिसहरूले त्यसलाई चाहिँ हानि गर्न सक्थ्यो, लुटेर जान सक्थ्यो, कुखुरा चोरेर लान सक्थ्यो, उनीहरूको चेलीबेटी चोरेर लान सक्थ्यो, जति नै खेर पनि हानि गर्न सक्थ्यो। अनि त्यसरी नै जुन मान्छेले रिसलाई नियन्त्रण गर्न जान्दैन तिनीहरूलाई तपाईँलाई एकैछिनमा के रिस उठाएर त्यसले जङ बङ बुङ पारेर घाटा लगाइदिन सक्छ। यहाँनिर बाइबलले के भन्छ भने पर्खा नभएको नगर चाहिँ रिस थाम्न नसक्ने मानिस हुन्छ भनेको छ।
अनि त्यसरी नै हितोपदेश 12:16 हेर्ने हो भने मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिन्छ। रिसा मानिसले चाहिँ केही कुरो चित्त बुझेन भने तमासा देखाउँछ, ऊ चाहिँ उफ्रिँदै हिँड्छ। तर जो मान्छे विवेकपूर्ण छ, बुद्धिमानी छ, त्यो मान्छेले चाहिँ आफू अपमानित हुँदा, उसलाई अपमान गर्दाखेरि ऊ चाहिँ आँखा चिम्लेर बस्छ, चुप लागेर बस्छ। त्यसैले प्रियहरू, हामीले यसलाई सिक्नुपर्छ। यहाँनिर हितोपदेश 16:32 भन्छ, मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो, आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। एउटा लडाइँमा गएको मान्छेले लडाइँ जितेर एउटा सहर कब्जा गर्नुभन्दा एउटा मानिसले रिसलाई आफ्नो नियन्त्रणमा राख्नु सक्नु चाहिँ असल हो भनेर भन्दछ। अनि वास्तवमा हामीले रिस पोख्ने तरिका चाहिँ तपाईँले टिभी हेरेर, अनि त्यसपछि के अरे सांसदहरू झगडा गरेको हेरेर, आमा बाबु झगडा गरेको हेरेर हामी त्यसरी नै सिक्छौँ। त्यो चाहिँ सिकेको हो। अनि हामीले ती सिकेका कुरोहरू सिकेर हामीले रिस व्यक्त गर्ने भएकोले अब हामीले चाहिँ त्यसलाई चाहिँ जान्नुपर्छ, मानिसहरूले कुन बेला कसरी तपाईँको कहाँनिर थिच्छ र तपाईँलाई पागल बनाउँछ, तपाईँको कन्सिरी तताउँछ, त्यसलाई छुट्याउने तरिका अहिले म पहिलो चारवटा सिक्छु है। अब ध्यान दिएर सुन्नुहोस्। बाइबलको पद अहिले मैले सबै यहाँ चाहिँ व्यक्त गर्न सक्दिनँ, तर तपाईँले त्यो चारवटा बुँदा चाहिँ समात्नुहोस्। अब यहाँनिर तपाईँलाई कसले कतिखेर कुन समयमा तपाईँलाई के थिच्छ र रिस उठाउँछ त्यो तरिका चाहिँ विशेष गरेर अहिले मैले चाहिँ चारवटा बनाएर ल्याएको छु। त्यसलाई सम्झिन सजिलोको लागि तपाईँलाई मैले यसरी भन्छु, गजबको गुन्द्रुक। सबैले भन्नुहोस् त, गजबको गुन्द्रुक। मानिसहरूले चाहिँ चार तरिकाले तपाईँलाई रिस उठाउँछ। त्यसमा चाहिँ सम्झिन सजिलोको लागि मैले तपाईँलाई गजबको गुन्द्रुक भनेको छु। अनि गजबको कुरो गर्दाखेरि सुरुको गबाट चाहिँ गलन्ते रिस है। मान्छेहरूले चाहिँ रिस पोख्दाखेरि, जीवनमा रिस बोक्दाखेरि चाहिँ गलन्ते रिस बोकेर हिँड्छ। अनि यो गलन्ते रिसले चाहिँ मान्छेहरूलाई गलाउँछ। यसलाई चिन्नलाई सजिलोको लागि म तपाईँलाई बाइबलबाट एउटा उदाहरण दिन्छु। बाइबलमा दुईजना छोराहरू थियो। अनि कान्छो चाहिँ छोरोले के भन्छ भने, बाउ मलाई मेरो सम्पत्ति चाहियो भनेर चाहिँ माग्छ। अनि मागिसकेपछि बुवाले चाहिँ एकदम के अरे आफ्नो भएको सम्पत्तिलाई आधा बनाएर कान्छोलाई पनि उसको सम्पत्ति छुट्याएर दिन्छ, जेठोलाई पनि उसको सम्पत्ति छुट्याएर दिन्छ। अनि त्यसपछि कान्छो चाहिँ बाहिर गएर उसले मनपरी जीवन जिउँछ अनि सबै सम्पत्ति सिध्याउँछ। अन्तिममा केही बुद्धि नलगाएपछि घरमा लुरु लुरु के अरे फर्केर आउँछ। अनि घरमा बुवाले चाहिँ फेरि छोरोलाई स्वागत गर्छ। घरमा बुवाले चाहिँ छोरोलाई निम्त्याएर भोज लगाउँछ। अनि त्यसपछि जेठो चाहिँ दाजु आइपुगेपछि के हुँदैछ यो घरमा भनेको, कान्छो छोरो फर्केर आयो, बुवाले भोज लगाउँदैछ भनेर भन्छ। अनि त्यसपछि बुवासँग बस्ने त्यो जेठो चाहिँ दाजु रिसाउँछ। यहाँनिर बाइबलमा यसरी भन्छ, के अरे लुका 15:28 तर त्यो रिसायो, को जेठो चाहिँ दाइ रिसायो अनि र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। त्यो दाइले भन्छ, अह म त जाँदैन। त्यसले के खोजेको, त्यत्रो बाउको सम्पत्ति लगेर उडायो, सबै झिकेर बिगारेर आयो, अनि फेरि घरमा आएर के अरे चाहिँ त्यसको लागि भोज लाउने बुबा भनेर चाहिँ ऊ चाहिँ रिसाएर म त जाँदिनँ भनेर चाहिँ ऊ चाहिँ नि बाहिर रिसाएर बस्यो। हो, यस्तो खालको रिसलाई चाहिँ मैले चाहिँ गलन्ते रिस भनेर भन्छु। हामी धेरैचोटि चाहिँ तपाईँको कतिवटा छोराछोरीहरू हुन्छ, कतिवटा हुन्छ, तपाईँले क्रिसमसमा कति मिठो पार्टी मनाउला भन्छ, कुन चाहिँ छोरी रिसाएर खाटमा सुतेर म खुसी छैन त्यस कारण तपाईँहरू पनि खुसी हेरेको मन पर्दैन भनेर सबैको खुसी नै सबै गलाउने किसिमको मान्छेहरू रिस पोख्छ। तपाईँहरू पनि कतिचोटि त्यस्तो गर्नुभएको छ होला है। त्यस कारणले मान्छेहरूले रिस बोक्दा के अरे पोख्दाखेरि चाहिँ एउटा चाहिँ गलाउने किसिमको हुन्छ। त्यो रिस चाहिँ तपाईँले चाहिँ त्यो रिस बोकेका मान्छेहरू चाहिँ बिचरा पार्टी खाएर बस्छ, मलाई कसैले हेर्दैन, मेरो कोही छैन, मलाई कसैले वास्ता गर्दैन, म त भनेर न्याउ गरेर बस्ने मान्छेहरूलाई चाहिँ गलन्ती भन्छ। जब तपाईँ काम गर्ने ठाउँमा, घरमा जहाँ पनि तपाईँको त्यस्तो साथी हुन्छ, तपाईँको खुसीहरू अघिसम्म हालेलुया भन्दै गयो, अनि त्यसपछि तपाईँको काम गर्ने साथी चाहिँ मेरो त यो पनि भएन, पास्टर बाले अस्ति मलाई जय मसीह पनि भनेन गर्न थालेपछि तपाईँको खुसीहरू त्यसले सबै कहाँ तानेर लगेको लगेको, त्यो त खुसी के अरे तपाईँको खुसीहरू लुट्ने मान्छे जस्तै हुन्छ। हो, त्यस्तो खाले मान्छेले तपाईँको कन्सिरी तताउँछ, तपाईँको खुसीहरू उसले सोसेर लैजान्छ। बुझ्दै हुनुहुन्छ? त्यसैले हामीले जान्यौँ तपाईँको खुसीहरू लुट्ने, तपाईँको कन्सिरी तताउने पहिलो खाले रिस चाहिँ हामीले भन्छौँ गलन्ते रिस, यसले तपाईँलाई गलाउँछ भने दोस्रोमा चाहिँ गजबको जबाट जलन्ते रिस आउँछ है। पहिलोले चाहिँ आफूलाई गलायो, दोस्रो चाहिँ जलाउँछ, जलन्ते रिसले जलाउँछ। यो मान्छेले चाहिँ तपाईँको चाहिँ नि यहाँनिर बाइबलमा हेर्ने हो भने के अरे फरिसी भन्ने व्यक्तिहरू थियो। अनि यो फरिसी भन्ने व्यक्तिहरू चाहिँ नि एकदम त्यतिखेर समाजमा सबैले जय मसीह भनेको, नाम चलेको, एकदम के अरे खुसी मान्छेहरू। तर येशू ख्रिस्ट एकदमै चर्चित भएको देखेपछि तिनीहरूलाई भित्रभित्रै जल्छ, रिस उठ्छ, एकदम कस्तो चाहिँ नि भएन, एकदम चाहिँ ऊ चाहिँ जल्न थाल्छ। अनि जल्न थालेपछि तपाईँले लुका 6:11 हेर्ने भने तर तिनीहरू रिसले चुर भए। को ती फरिसी भन्ने के अरे समूह, पहिला एकदम समाजमा गनिएको मानिसहरू येशू ख्रिस्ट चर्चित भएको देखेपछि उनीहरू भित्रभित्रै चुर हुन्छ, रिसाउँछ। अनि त्यसपछि यहाँनिर हेर्ने हो भने र येशूलाई के गरौँ भनी आपसमा महत्त्व गर्न लागे। उनीहरू चाहिँ भित्रभित्र जलेको छ, भित्रभित्र तातिएको छ, यो येशूलाई ठिक पार्नुपर्छ, यसलाई मार्नुपर्छ, यसले चाहिँ एकदम यो एकदम प्रसिद्ध भयो, यसलाई हामीलाई एकदमै के अरे ओझेलमा पारिसक्यो, अब यो येशूलाई हामीले ठिक पार्नुपर्छ भनेर के अरे त्यो चाहिँ मान्छेहरूले चाहिँ त्यसरी चाहिँ रिस के अरे त्यो आफू जल्दै हिँडिरहेको हुन्छ। अनि त्यसपछि त्यो जलन्ते रिस बोकेका मान्छेहरूले चाहिँ चाप्लुसी गर्न थाल्छ। नेपालीहरूले धेरै जानेको छ। उनीहरूको मन्त्र चाहिँ के हो भने हाँसेर तह लगाउनुपर्छ भन्छ। मुखले चाहिँ कति मिठो, अह तपाईँ एकदम राम्रो के के भनेर भनिरहेको हुन्छ, तर भित्रभित्रै तपाईँलाई कुहाइरहेको हुन्छ, तपाईँको विरुद्धमा उसले खेदो खनिरहेको हुन्छ, तपाईँलाई उसले पासोमा पारिरहेको हुन्छ। त्यस्तो मान्छेहरूले तपाईँको खुसीहरू सबै चकनाचुर पार्छ। तपाईँले चाहिँ नि के अरे नेपालमा हेर्ने हो भने अहिले चाहिँ यो गाई जात्रा भन्छ नि, गाई जात्रा गर्ने मान्छेहरूले चाहिँ एकदमै मान्छेलाई गिराउने, मान्छेलाई पछार्ने, मान्छेको अस्तित्व नै डामाडोल हुने गरेर प्रयोग गर्छ। अनि उनीहरूले भन्छ गाई जात्रामा मजा गरेको भन्छ। अनि त्यसपछि उनीहरूले तपाईँलाई जहिले पनि नराम्रो देखिने, तपाईँलाई गिर्ने कुरोहरू गर्छ। अनि त्यसपछि तपाईँले चाहिँ नि तपाईँले किन यस्तो साह्रो मन दुख्ने कुरो भन्नुभएको, त्यस्तो त भन्नु हुँदैन थियो भनेको, कस्तो मान्छे तपाईँ यति चाहिँ नि ठट्टा गर्दा पनि हुँदैन भनेर भन्छ। यहाँ सुन्नुहोस्, त्यो ठट्टा गरेको होइन, त्यसले ऊ जलन्ते रिसमा जलिरहेको छ, त्यसले तपाईँलाई सिद्धाउन पाए हुन्थ्यो भनिरहेको छ। उसको मन्त्र यिनीहरूलाई हाँसेरै ठिक पार्नुपर्छ भनेर लागेको हुन्छ। जब तपाईँको साथी त्यस्तो हुन्छ नि, तपाईँलाई जेमा पनि ठट्टामा उडाइदिने, तपाईँलाई गिल्ला गर्ने, तपाईँलाई नराम्रो देखिने गरेर चाहिँ नि त्यस्तो चाहिँ नि तपाईँको साथीहरू छ, आफन्तहरू छ, चर्चमा विश्वासीहरू छ, काम गर्ने ठाउँमा मान्छेहरू छ भने त्यसको छेउमा पुगेपछि अघिसम्म काम गर्न कस्तो रमाइलो गरेर गएको हुन्छ। त्यो मान्छेले तपाईँलाई के चाहिँ चस्मामा खोट देखाएर कि कपालमा खोट देखाएर केही कुरा फ्याट्ट भनिदिएपछि तपाईँ फेरि फुस्स हुन्छ, तपाईँको कन्सिरी तातिन्छ। त्यस कारणले जलन्ते रिस बोकेका मान्छेहरूले पनि तपाईँको खुसी खत्तम पारिदिन्छ भने गजबको बबाट अन्तिममा चाहिँ ब हुन्छ नि, बबाट चाहिँ बन्दुके रिस, के अरे गलन्ते रिस, जलन्ते रिस, अब बन्दुके रिस। बन्दुके रिसहरूले चाहिँ पड्काउँछ, यसले चाहिँ गन्ध छोड्छ। यसलाई मैले कहिले गन्धे बिरालो पनि भन्छु, यस्तो रिस बोकेकोमा। उसले चाहिँ रिसाएपछि जे पनि बङ बुङ गर्दै हिँड्छ है। यस्तोलाई चाहिँ हामी बन्दुके रिस भनेर भन्न सक्छौँ। तपाईँले चाहिँ नि बाइबलमा उदाहरण हेर्नुभयो भने उत्पत्ति 4:5-8 आदमका दुईवटा छोराहरू हुन्छ। अनि त्यो दुईवटा छोराहरूले चाहिँ नि के अरे दुईटै छोराले आफ्नो कामबाट परमेश्वरको चरणमा दशांश ल्याउँछ। अनि त्यसपछि भाइको चाहिँ दशांश परमेश्वरले ग्रहण गरेको देख्दाखेरि उसलाई एकदम भित्र रिस उठ्छ। अनि यहाँनिर बाइबलमा यसरी भन्छ, तर तिन के अरे यहाँनिर हेर्ने हो भने उत्पत्ति 4:5-8 तर कैन र तिनका भाइको भेटी, तर कैन र तिनीहरूको भेटी ग्रहण गर्नु भएन। परमेश्वरले चाहिँ हाबिलको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, तर कैनको भेटी परमेश्वरले ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाऊ। अनि जब तिनीहरू खेतमा गए तब कैनले आफ्ना भाइ हाबिललाई आक्रमण गरेर तिनीलाई मारे। त्यो चाहिँ बन्दुके रिस, उसले चाहिँ रिस देखायो, उसले आक्रमण गर्छ। यिनीहरू चाहिँ एकदमै आक्रामक हुन्छ। अनि यसको फेरि एउटा अचम्मको विशेषता चाहिँ त्यो रिस पोख्ने बित्तिकै फेरि एकछिनमा चाहिँ नि ला मैले बेकारमा गरेछु, नगर्नुपर्ने थियो भनेर चाहिँ नि भन्ने खालको पनि हुन्छ। मेरो हजुरबा पनि त्यो यो रिस बोकेको मान्छे, उहाँले चाहिँ नि केही छिनमा उहाँ कतिखेर रिस उठ्छ हामीलाई थाहै नभइकन एकैछिनमा बाङबुङ गर्नुहुन्छ। अनि एकचोटिको कुरो हो, बुवा हजुरबा र म भेडा चराउँदै थियौँ। अनि हामी दुवैजना एकदमै जाडो लेकको ठाउँ अनि बजैले बुनिदिएको एकदम उनको तातो टोपी लाएर हामी भेडा चढाउँदै थियौँ। अनि भेडाहरू चाहिँ तपाईँको काँडाको झ्याङमा जताततै पसेर जाने। अनि त्यसपछि हामी पनि अब त्यो भेडाहरू पछ्याउनलाई चाहिँ यता काँडामा यता चाहिँ छिरेर जानुपर्ने। अनि त्यसपछि हाम्रो त्यो उनको टोपी चाहिँ काँडाले उनेर झिकेको झिकेको गरिदिने। अनि त्यसपछि मेरो हजुरबाले चाहिँ के साह्रो रिस उठेछ, उहाँले त्यो टोपी फुत्त टिप्नुभयो, एउटा काठको मुढामाथि राख्नुभयो, खुकुरले टुक्रा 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 पारेर काट्नुभयो। ल जा यो टोपी साह्रै चाहिँ यो काँडाले लग्यो भनेर उहाँले चाहिँ टोपी काट्नुभयो। अनि फेरि अलिक पर पुगेपछि आछु छु छु जाडो भयो कस्तो भनेर फेरि यसो यसो गर्नुहुन्छ, आछु छु छु छु। त्यो रिस बोकेको मान्छेले बाङबुङ गर्छ, डाङडुङ गर्छ। अनि त्यसपछि तपाईँलाई पनि बेखुसी बनाउँछ, आफू पनि बेखुसी भन्छ। अनि त्यसपछि एकछिनमा हे तेरेका बेकारमा गरेछु भनेर मान्छेले भन्छ है। हामीले अहिलेसम्म तीन किसिमका रिस पोख्ने तरिका हेऱ्यौँ। सुरुमा गलन्ते, दोस्रोमा जलन्ते, तेस्रोमा बन्दुके। अब लास्टमा चाहिँ गुन्द्रुकको पाला आयो। तपाईँ हामी सबैलाई थाहा छ, हामीले चाहिँ गुन्द्रुक कुहाएर खान्छौँ नि होइन? गुन्द्रुकले चाहिँ कुहाउँछ, गुन्द्रुकले चाहिँ गनाउँछ है। अनि यहाँनिर मैले चाहिँ त्यसलाई गुन्द्रुके रिस भनेर भनेको छु। अनि गुन्द्रुके रिस चाहिँ कस्तो हुन्छ भने यो चाहिँ पड्किने रिस, यो के अरे चाहिँ बन्दुके रिसको ठिक्क अपोजिट चाहिँ हो। बन्दुके चाहिँ बाङ बुङ गरेर पड्किन्छ भने गुन्द्रुके रिस पोकेका मान्छेहरू चाहिँ एकदम चाहिँ नि बेखुसी, उसलाई चाहिँ रिस उठेपछि चाहिँ ऊ एकदम नबोलिकन बसिदिने। तपाईँले चाहिँ के भयो, तपाईँ साथी अघिसम्म कस्तो खुसी हुनुहुन्थ्यो, अहिले बोल्दा पनि बोल्नुहुन्न, केही पनि भन्नु, मलाई केही भएको छैन ठिक छ भन्छ, तर गरेर बस्न थाल्छ। तपाईँको साथी त्यस्तो भयो भने तपाईँको बेखुसी हुन्छ नि होइन? हो, यहाँनिर गुन्द्रुके रिस बोकेका मान्छेहरू चाहिँ बन्द लगाएर चुपचाप भएर बस्ने गर्छन्। अनि उनीहरूले चाहिँ नि तपाईँ रिसाउनु भएको छ भन्दाखेरि अँ रिसाएको छैन, म केही भएको छैन, मेरो सबै ठिक छ भनेर भन्छ। उनीहरू चाहिँ त्यसरी जिउने गर्छन्। अनि यहाँनिर मैले अहिलेसम्म सिकेको चाहिँ के अरे बन्दुके रिस बोकेका मान्छेहरूले प्रायः जसो गरेर चाहिँ गुन्द्रुके रिस बोकेका मान्छेहरूसँग चाहिँ बिहा गरेको पाएको छु। ठिक्क मिल्छ, एउटाले चाहिँ बङ बुङ गरेर देखाउने, अर्कोले चाहिँ भित्र के अरे देखाएर बस्ने है, न के अरे खुम्चेर बस्ने गरेको चाहिँ मैले देखेको छु। यहाँनिर बाइबलमा हेर्ने हो भने यर्मिया भन्ने एकजना अगमवक्ता थियो। अनि यो यर्मिया भन्ने अगमवक्ताले चाहिँ यसरी भन्छ, के अरे यर्मिया 15:17-19 हेर्ने हो भने मोज मजाक गर्नेहरूको झुन्डमा म कहिले बसिनँ, न त तिनीहरूसँग मैले हर्ष मनाएँ। म त एक्लै बसेँ, किनभने तपाईँको हात ममाथि थियो र तपाईँले मलाई क्रोधले भरिरहनु भएको थियो। मेरो दुःख किन थामिँदैन र मेरो चोट किन कष्टकर र निको नहुने भएको छ? के तपाईँले मेरो लागि धोका दिने खोला झैँ, पानी नआउने मुहार झैँ हुनुहुनेछ? त्यस कारणले प्रियहरू, यो चाहिँ नि गुन्द्रुके रिस बोकेका मान्छेहरू सबै कुरो आफूमा पिएर बस्छ, आफूमा लिएर बस्छ, अनि ऊ चाहिँ भित्र खुम्चिएर बस्छ। अनि त्यसपछि यसको एउटा सबैभन्दा मुख्य समस्या चाहिँ यसले त्यसलाई भित्रभित्रै जलाउँछ। मान्छेहरूको जीवनमा हामीलाई चाहिँ डिप्रेसन भन्ने रोग लाग्छ, त्यसको थुप्रै कारण हुनसक्छ, तर तिनीहरूमध्ये एउटा प्रमुख कारण चाहिँ हामीले गुन्द्रुके रिस बोक्नाले हो। सबै भएन, चित्त नबुझेको कुरो सबै आफै लिएर बस्ने, आफै भित्र कुहेर बस्ने, अनि यो यर्मिया जस्तै म्याउ म्याउ गरेर बस्ने। त्यसको खाले मान्छे तपाईँको परिवारमा भयो, तपाईँको चर्चमा भयो भने त्यस्तो देख्ने बित्तिकै तपाईँका खुसीहरू तातेर आउँछ, तपाईँको कन्सिरी तातेर आउँछ, तपाईँ पनि बेखुसी बन्न थाल्नुहुन्छ।
अब यी कुरोहरू चाहिँ हामीले सिकेको हो प्रियहरू। यो चार खाले किसिमको यो गजबको गुन्द्रुक भएका मानिसहरू हाम्रो वरिपरि छ। तपाईँले अहिले कहिले कतिजना तपाईँको मनमा खेलिरह होला, नहेर्नुहोस् है, उहाँलाई हेर्न चाहिँ नहेर्नुहोस् है, तर मनमा सम्झिराख्नुहोस् त्यस्तो मान्छेहरू हुन्छ। अब यस्तो भयो भने तपाईँले त्यसको प्रत्युत्तरमा के गर्ने? त्यस्तो रिस उठाउने मान्छेहरू गयो भने पड्काउने मान्छेसँग तपाईँ जति नै पड्किन जाने कि, अथवा तपाईँलाई तिनीले जस्ताको तस्तै व्यवहार गर्ने कि तपाईँ क्रिस्चियन भएकोले, तपाईँ परमेश्वरको सन्तान भएकोले तपाईँको प्रत्युत्तर के हुनुपर्छ त्यो तपाईँ र मैले सिक्नु एकदमै जरुरी हुन्छ। अब तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, म 5 खाले यसलाई चाहिँ यस्तो व्यवहार भएका मानिसहरू भेटाउनु भयो भने कसरी तपाईँले जवाब दिने, हामी त्यो हेर्नेछौँ। यहाँनिर बाइबलमा हेर्ने हो भने हितोपदेश 29:22 भन्छ, दुष्ट मानिसले कलह मचाउँछ र गरम मिजाज भएकोले धेरै पाप गर्छ। गरम मिजाज भनेको एकदमै रिस पोख्ने मान्छेले धेरै पाप गर्छ। अनि त्यसरी नै हितोपदेश 15:18 हेर्ने हो भने गरम मिजाजको मानिसले कलह मचाउँछ। अनि त्यसरी नै हितोपदेश 14:29 हेर्ने हो भने तातो रिस देखाउने मानिसले आफ्नो मूर्खता मात्र देखाउँछ। रिसाहा मानिसले मूर्ख काम गर्छ, हितोपदेश 14:17। त्यसैले प्रियहरू, तपाईँको वरिपरि तपाईँको कन्सिरी तताउने, तपाईँलाई रिस उठाउने व्यक्तिहरू गर्नुभयो भने तपाईँ हामीलाई तुरुन्तै चाहिँ त्यस्तै गर्न मन लाग्छ, त्यस्तै व्यवहार देखाउन मन लाग्छ। तर बाइबलले हामीलाई त्यस्तो गर्नु सिकाउँदैन। बाइबलमा यहाँ जहिले पनि सिकाउँछ, रिसको खेती गर्यो भने तपाईँले रिस उठाउने मान्छेहरू, कन्सेरी तताउने मानिसहरूलाई त्यस्ता जस्तालाई तस्तै व्यवहार गर्नुभयो भने, रिसको खेती गर्नुभयो भने लगानी धेरै, उब्जनी थोरै हुन्छ। अनि त्यो बुद्धिमानी होइन। रिसको जवाब रिसले हामीले दिनु हुँदैन। तपाईँ रिसाएको कारणले तपाईँ कामबाट निकाल्न सक्नुहुन्छ। तपाईँ रिसाएको कारणले तपाईँको इज्जत जान सक्छ। तपाईँ रिसाएको कारणले तपाईँको श्रीमतीको आदर घट्न सक्छ। तपाईँ रिसाएको कारणले तपाईँको छोराछोरीको आदर गुम्न सक्छ। तपाईँ रिसाएको कारणले तपाईँको के अरे मनपर्ने मानिसहरूको प्रेम घट्न सक्छ। त्यस कारणले रिसको खेती गर्नुभयो भने तपाईँले जहिले पनि घाटा खानुहुन्छ। रिसको खेती जहिले पनि घाटाको बाटोमा लाग्छ। त्यस कारणले प्रियहरू, हामीले रिसको बाटो कहिले पनि अपनाउनु हुँदैन। हामीले छोराछोरीलाई आज थर्काएर काम लिनुभयो भने, तपाईँले रिस देखाएर उनीहरूलाई चाहिँ स्कुल पठाइदिनु भयो, तपाईँले असल काम गर्नलाई थर्काएर काम लिनुभयो भने थोरैमा चाहिँ तपाईँलाई आहा भयो भने जस्तो हुन्छ, लामो समयमा घाटा हुन्छ। तिनीहरूले आदर गर्दैन, उनीहरूले मनमा नै भनिरहेको छ, यो बुवाले साह्रै थर्कायो, म 18 वर्ष मात्र पुग्न देऊ न भनिरहन्छ। तर तपाईँले प्रेम गर्नुभयो भने त्यतिखेर तपाईँको जीवनमा बाला लाग्छ, ल ल। त्यस कारणले प्रियहरू, हामीले रिसको जवाब कहिले पनि रिसले फर्काउनु हुँदैन। अब रिसको जवाब नफर्काउनलाई म 5वटा तरिकाहरू तपाईँलाई भन्दैछु। सम्झिन सजिलोको लागि मैले मजाको सुकुटी बनाउने इच्छा गरेको थिएँ, तर मैले मिलाउन सकिनँ। त्यसैले अहिले चाहिँ म तपाईँलाई सर भनिदिन्छु, अनि पछि फेरि त्यो मजाको सुकुटी बनेछ भने म त्यो पनि भनौँला। तर आज चाहिँ तपाईँले यसरी सोच्नुहोस्, रिस एउटा किन्ने सामान जस्तै भनेर सोच्नुहोस्। तपाईँले यो माइक्रोफोन किन्नु पर्यो अथवा तपाईँले आइफोन किन्न जानु पर्यो भने पहिला कति दाम पर्दो रहेछ भनेर तपाईँले दाम तोक्नुहुन्छ नि। यो किन्न सकिने चिज हो कि होइन, यो किनेर नाफा हुन्छ कि हुँदैन, हामीले चाहिँ दाम तोक्न सिक्नुपर्छ। त्यस कारणले रिसले पनि जब तपाईँले दाम तोकेर हेर्नुहुन्छ तब तपाईँले रिसको जवाब दिने सम्भावना बढी हुन्छ। यो रिसायो भने, रिस पोख्यो भने मलाई कति घाटा लाग्छ, मलाई नाफा कति हुन्छ, तपाईँले जब एकछिन बसेर त्यसको मूल्य दाँच्नुभयो भने त्यसले तपाईँलाई रिस पोखाउन जोगिने सम्भावना धेरै हुन्छ। म विवाह भएको 2 हप्तामा म मेरो श्रीमतीसँग झगडा गर्न थालेँ, त्यो पनि टिभीको न्युमा। यत्रो ब्ल्याक एन्ड व्हाइट 6 इन्चको टिभी थियो। अनि त्यसपछि त्यो टिभीमा हामी दुईजना झगडा गर्न थाल्यौँ, कसले के हेर्ने कसले के हेर्नेमा। अनि त्यसपछि मेरो पालो त्यो टेबलबाट टिभीलाई यसो ठेलेर चाहिँ फालिदिएँ रिसमा। त्यसपछि त्यो टिभी खन्द्रङ्ग भूमिमा खस्यो, फुट्यो। अनि त्यसपछि फेरि एक हप्ता पुगिसकेपछि टिभी हेर्न मन लाग्छ। अनि फेरि त्यही फुटेको टिभी गएर नयाँ टिभी किन्ने तागत थिएन होइन, त्यही टिभी उठाएर बनाउन गएको 400 रुपियाँ लाग्यो। एकछिन रिस थाम्न नसक्दाखेरि 400 रुपियाँ चुना लाग्यो।
अनि त्यो जानेको भए, त्यो कुरो मैले पहिला दाम तोकेको भए, त्यो कुरो मैले पहिला सोचेको भए, मैले रिसाए पनि त्यो टिभीलाई मैले ठेल्ने काम चाहिँ गर्दिनँ थिएँ। हो, त्यसरी नै तपाईँलाई जब कसैले कन्सिरी तताउँछ, रिस उठाउँछ, त्यतिखेर प्रतिक्रिया दिनु अगाडि, त्यसको के अरे त्यसमा लाग्नुभन्दा अगाडि, तपाईँले केही भन्नुभन्दा अगाडि तपाईँले एकछिन सोचेर के हुन्छ, यो गर्यो भने मलाई के हुन्छ, मेरो मान्छेहरूले के भन्छ, तपाईँले चाहिँ रिसको दाम तोक्न सिक्नुपर्छ। के गर्न सिक्नुपर्छ अरे? भन्नुहोस् त, रिसको दाम तोक्न सिक्नुपर्छ। हो, रिसमा चाहिँ तपाईँले दाम तोक्न हामीले सिक्नुपर्छ। हामीले रिस देखाएर हिँड्नु हुँदैन। रिस देखायो भने यसले हामीलाई जहिले पनि घाटा लगाउँछ। अब यहाँनिर हितोपदेश 14:29 शान्त भई बस्ने मानिस बुद्धिमान हो, तातो रिस देखाउनेले आफ्नो मूर्खता मात्र देखाउँछ। तातो रिस देखाउने मान्छेहरूले तमासा नै देखाउँछ। अनि थुप्रै मान्छेहरूले एकैछिनको रिसले गर्दाखेरि उसले आफ्नो जीवनभरिको चाहिँ इज्जत सिज्जत उसले माटोमा मिलाएर हिँड्छ। त्यस कारणले प्रियहरू, हामीले रिसको दाम तोक्न सिक्नुपर्छ भने दोस्रो कुरो चाहिँ जब रिसको दाम तोकिसकेपछि, एकछिन तपाईँ बसेर रिसको दाम तोकिसकेपछि अब तपाईँले के गर्नुपर्छ भने बोल्नु अघि सोच्नुपर्छ। के गर्नुपर्छ अरे? फेरि भन्नुहोस् त, बोल्नु अघि सोच्नुपर्छ। यसको अर्थ चाहिँ तपाईँले केही चाहिँ मान्छेले केही गर्यो भने त्यसलाई तपाईँले प्रतिक्रिया दिनु अगाडि, केही भन्नु अगाडि तपाईँ एकछिन सोच्नुहोस्। एकछिन बसेर तपाईँले चाहिँ नि आफ्नो यो थुतुनोलाई नियन्त्रण गर्न सिक्नुपर्छ। जब तपाईँले यो थुतुनोलाई जताततै नचलाइकन एकछिन रोकेर चलाउनुहुन्छ, तपाईँ थुप्रै खाले समस्याहरूबाट पन्छिनुहुन्छ। धेरै समस्याहरू थुतुनो चलाएर आउँछ। त्यसकारण हामीले बोल्नु अगाडि सोच्न सिक्नुपर्छ। यहाँनिर हितोपदेश 13:16 भन्छ, प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ। समझदार मानिसले चाहिँ सोचेर उसको गिरी प्रयोग गरेर अगाडि बढ्छ, तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। अनि त्यसरी नै हितोपदेश 21:11 भन्छ, जब खिल्ली उडाउनेलाई दण्ड दिइन्छ, निर्बुद्धिले बुद्धि प्राप्त गर्छ, बुद्धिमानलाई जब शिक्षा दिइन्छ त्यसले ज्ञान पाउँछ। बुद्धिमान मानिसहरूले पर्खिन सिक्दछ। त्यसैले प्रियहरू, हामीले जीवनमा एउटा चाहिँ बोल्न अगाडि सोच्न सिक्नुपर्छ। पहिलो कुरो हामीले दाम गर्न के अरे मूल्य, रिसको मूल्य तोक्न सिक्नुपर्छ। दोस्रो कुरो हामीले बोल्नु अघि सोच्न सिक्नुपर्छ। विशेष गरेर तपाईँले एकछिन पर्खेर वास्तविकता बुझ्यो भने, मान्छेहरू किन यस्तो भइरहेछ भन्ने कुरो जान्नुभयो भने तपाईँले रिस कम देखाउनुहुन्छ। फेरि म आज मेरै व्यक्तिगत जीवनमा गइरहेको छु। म पहिला पहिला सुरुमा सङ्गति सुरु गर्दाखेरि एक दिन बच्चा के अरे चर्चमा मेरो वचन बोल्ने पालो थियो। म चाहिँ अब कति तयारी गरेर के के नै सिकाउँला भनेर चाहिँ नि एकदम तयारी गरेर गएको। अनि त्यसपछि के अरे मेरो श्रीमती चाहिँ मभन्दा अलिकति पछाडि, त्यतिखेर हामीसँग साइकल पनि थिएन, गाडी पनि थिएन, हिँडेर जानु पर्थ्यो। अनि के अरे चर्चमा पुगेर स्तुति आराधना भइसक्यो, आउँदैन। के अरे गीत गाउनु के के स्वागत स्वागत भइसक्यो, आउँदैन। वचन बोल्ने पालो भइसक्यो, आउँदैन। अनि त्यसपछि मलाई चाहिँ एकदम बेसरी रिस उठ्यो, मेरो वचन बोल्ने पालो छ, कस्तो चर्चको वास्ता नगरिकन घरमा थन्केर बसेको होला भनेर म एकदम रिसाएर मैले वचन पनि कति रिस्कै भरमा बोलेँ होला है। अनि त्यसपछि के अरे सेवा सक्ने बित्तिकै त्यही रिसमा धुरमुरेर एकदम रिसाएर चाहिँ नि घरमा गएको। हाम्रो एउटा छिमेकी केटी थियो, अलिक लाठी लाठी परेका, अनि उसले चाहिँ बाहिरबाट के अरे त्यो चुकुल लायो, ताला लाएर थुनिदिएछ। मेरो अब त्यतिखेर हामीसँग फेसबुक पनि थिएन, आइफोन पनि थिएन, केही पनि थिएन। उसलाई चाहिँ ऊ चाहिँ भित्र चाहिँ अब चर्च जान पाएन, अब त आज त बर्बाद भयो भनेर कोठाभित्र थुनेर है एकदम मुरमुरेर एकदम रिसाएर चाहिँ अब के गर्ने होला भनेर आत्तिएर बसेको अवस्था। म यतापट्टि चर्चमा आएन भनेर एकदमै रिसाएर बसेको अवस्था। अनि जब म रिसाएर के अरे बसेको मान्छे त्यो घरमा पुगेपछि ए ताला लागेछ, के भयो भनेको म यहाँ हेर्न थुनेर यो कस्तो आपत भयो भने त्यतिखेर त्यो रिस सबै हरायो। कस्तो झन् माया पलाएर आयो, दया पलाएर आयो, ओहो बिचरा उसले झन् कति दुःख पाएछ भन्ने एउटा फिलिङ्स आयो। अनि त्यसरी नै यहाँ सुन्नुहोस्, जब तपाईँले रिसको दाम तोक्नुहुन्छ, तपाईँ थुतुनो चलाउनुभन्दा अगाडि पर्खिन सिक्नुहुन्छ, अरूको अवस्था बुझ्न सिक्नुहुन्छ, त्यतिखेर तपाईँले रिस पोख्ने सम्भावना एकदमै कम हुन्छ। बरु अरूको बुझेर तपाईँले दया देखाउन थाल्नुहुन्छ। त्यसैले हामीले त्यो गर्न सिक्नुपर्छ भने अब यो अर्को कुरो चाहिँ हामीले रिस उठेको बेलामा जब तपाईँले कसैले कन्सिरी तताउँछ भने पहिलो कुरो तपाईँले दाम गर्नुभयो, दोस्रो कुरो तपाईँले बोल्नुभन्दा अगाडि के अरे थुतुनो चलाउनुभन्दा अगाडि तपाईँले सोच्नुभयो, यो दिमाग चलाउनु भयो, योभन्दा अगाडि यो चलाउनु भयो। अब तेस्रो कुरो चाहिँ उनीहरूको यो चलेको देख्नुहुन्छ, तैपनि तपाईँलाई रिस उठाउने मान्छेहरूको तपाईँले यो देख्नुहुन्छ। त्यतिखेर तपाईँले मुखले के भन्दैछ होइन, दुःखले के भन्दैछ हेर्न सिक्नुपर्छ। फेरि भन्नुहोस् त, मुखले के भन्दैछ होइन, दुःखले के भन्दैछ हेर्न सिक्नुपर्छ। हो, तपाईँलाई रिस उठाउने मान्छेहरूको यहाँनिर तपाईँले ओठ चलेको देख्नुहुन्छ, मुख चलेको देख्नुहुन्छ। त्यो देखेर तपाईँले मुख मात्रै हेऱ्यो भने तपाईँलाई झन् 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 रिस उठ्दै आउँछ। अनि त्यतिखेर तपाईँले चाहिँ मुखमा हेरेर बस्नु हुँदैन। मुखभन्दा पछाडि उसलाई के दुःख आइरहेछ, के पिर परिरहेछ, त्यो हेर्न सिक्नुपर्छ। म सानोमा गाउँमा गाई बस्तु चराउँदै गर्दाखेरि मसँग एकदमै एकदमै राम्रो कुकुर थियो। पानी परे पनि, घाम लागे पनि, जे भने पनि म गाईबस्तु चराउन पुगेपछि त्यो कुकुर पनि मसँगै जान्थ्यो। अनि ऊ गाईबस्तुसँगै पानीमा सुत्थ्यो, मसँगै हिँड्थ्यो। अनि एक दिन चाहिँ त्यो कुकुर बेसरी रोइरहेको थियो। अनि के भएछ भनेर हेर्न गएको, त्यो हामी चाहिँ एउटा त्यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा थियो। कुकुरको यो के अरे दाहिने खुट्टा दुईवटा ठुलो ढुङ्गाले किचिक्कै च्यापेर भाँचिदिएछ। अनि त्यो चेपेको ठाउँमा कुकुर चाहिँ झुन्डेर बसिरहेको छ। अनि त्यतिखेर मैले त्यो कुकुरलाई माया लागेर यसो छुटाउन खोजेको, त्यो कुकुरले त्यतिखेर जे भेट्यो त्यही टोक्थ्यो। त्यो दुखाइले गर्दाखेरि उसले ढुङ्गा देख्यो ढुङ्गा टोक्ने, के अरे क्या काठ देख्यो काठ टोक्ने। अनि उसले मेरो हात भेट्यो, मलाई पनि दुई तिनचोटि उसले टोकिदियो। मलाई बेसरी रिस उठ्यो, साला कुकुर, म तँलाई के अरे खुकुरी मैले यति साइजमा तान्छु, म यी छिनाइदिन्छु भनेर रिस उठेर मलाई टोक्यो भनेर रिसले छिनाइदिन्छु भनेर झन्नै काटिसकेको थिएँ। अनि त्यसपछि एकछिन बसेपछि उसले त मलाई पाप गरेर टोकेको होइन, उसलाई बेसरी दुखेकोले उसले टोकेको। अनि मैले फेरि अलिकति पर गएर आफ्नो के अरे हातमा एउटा ब्यान्डेज लगाएँ। अनि त्यसपछि मैले एउटा लहरा काटेर कुकुरको त्यो के अरे घाँटीमा पासो लगाएर उतापट्टि बाँधेर अनि ढुङ्गोलाई पन्छाएर उसलाई निकालेँ। अनि त्यतिखेर त्यो कुकुर कति मायाले मेरो नजिक आएर बसेर रोयो। अनि त्यसरी नै प्रियहरू, कुनै मान्छेले तपाईँलाई चोट दिँदैछ, तपाईँलाई दुःख दिँदैछ, तपाईँलाई सताउँदैछ भने त्यो मान्छेको जीवनमा भित्रपट्टि उसलाई दुखिरहेको हुन्छ। प्रेम पाएका मानिसहरूले तपाईँलाई प्रेम गर्छ, आनन्द पाएका मानिसहरूले तपाईँलाई आनन्द दिन्छ। तर कोही मान्छे भित्र चोटमा, पीडामा, वेदनामा जलिरहेछ, त्यतिखेर उसले तपाईँलाई पनि मुखले प्यार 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 गरेर दुखाउँछ, टोक्छ। प्रियहरू, त्यस्तो बेलामा कि तपाईँले टोक्न आए यसको मुख भाँचिदिन्छु भन्न मिल्छ, यसलाई काटिदिन्छु भन्न मिल्छ, कि तपाईँले त्योभन्दा अलिकति पर यो मान्छेलाई के दुःख परेको रहेछ, किन त्यस्तो भनिरहेछ भनेर हेर्नुहुन्छ, त्यसले तपाईँलाई फरक पार्छ। त्यस कारणले कसैले रिस उठायो भने पहिलो कुरो दाम गर्नुहोस्, दोस्रो कुरो यो चलाउनुभन्दा अगाडि यो चलाउनुहोस्, तेस्रो कुरो तपाईँलाई रिस उठाउने मान्छेको ओठ देख्दाखेरि ओठ नहेर्नुहोस्, उसको मुखले के भन्दैछ भनेर नहेर्नुहोस्, उसको जीवनमा के दुःख पर्दछ त्यो हेर्नुहोस् र तपाईँले आमाले जस्तै प्रेम गर्नुहोस्, आमाले जस्तै सेवा गर्नुहोस्। त्यसलाई जस्तालाई तस्तै जवाब दिनुभयो भने मैले कुकुरलाई काट्न खोजेको जस्तै हुन्छ। त्यो बुद्धिमानी होइन, रिसको खेती गर्नु हुन्न। यहाँनिर हितोपदेश 19:11 भन्छ, समझदार मानिसले आफ्नो रिस थाम्दछ। कसैले आफ्नो हानि गरे त्यसको दोषले के अरे त्यसको दोषको वास्ता नगर्नु ठुलो गुण हो। कसैले तपाईँलाई रिस उठाउँछ, तपाईँलाई हानि गर्छ, चोट दिन्छ भने तपाईँले चाहिँ त्यसलाई वास्ता गरेर बस्दैन। त्यो मान्छे चाहिँ त्यसको एउटा ठुलो गुण हो। अनि त्यसरी नै चौथो चाहिँ जब तपाईँलाई तपाईँको कन्सिरी तताउने मान्छेहरू आउँछ, तपाईँलाई रिस उठाउने अरू मान्छेहरू आउँछ, त्यतिखेर तपाईँलाई जवाब दिन मन लाग्छ, त्यतिखेर फेरि तपाईँलाई त्यस्तै गर्न मन लाग्छ। चौथो कुरो चाहिँ तपाईँले परमेश्वरसँग सहायता माग्नुहोस्। यहाँनिर भजन सङ्ग्रह 141:3 भन्छ, हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। प्रियहरू, तपाईँले बिहान मन्जन निचोर्दाखेरि मन्जनबाट तपाईँले एकदमै अर्कै चिज निस्केको देख्नु भएको छ? मन्जनै निस्किन्छ। अनि त्यसरी नै जब तपाईँको जीवनमा जुन कुरोले तपाईँलाई पिरोल्छ, तनाव दिन्छ, ती कुरोले तपाईँभित्र जे छ त्यो निस्किन्छ। तनावले समस्या सृजना गर्ने होइन, तनावले तपाईँभित्र जे भरिएको छ त्यो चाहिँ बाहिर निस्किन्छ। गलाती 5:22 भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति र धैर्य। त्यसकारणले जुन मान्छे प्रेममा भरिएको छ, परमेश्वरको प्रेममा डुबेको छ, त्यो मान्छेहरूलाई वास्तवमै भन्ने हो भने कुनै पनि कुरोले छुँदैन। तर तपाईँभित्र पवित्र आत्माको फलहरू भरेको सट्टामा तपाईँभित्र घमण्ड, आफ्नै कुरा मात्र भरिएको छ भने तपाईँलाई फुलले पनि घोच्छ। तपाईँलाई जेसुकै भनिदिए पनि तपाईँलाई चित्त बुझाउन सकिन्न। त्यस कारणले तपाईँले आफैलाई जाँच्नुपर्छ, तपाईँ केद्वारा भरिनु भएको छ। त्यसको लागि प्रियहरू, तपाईँ र हामीले परमेश्वरसँग सहायता माग्नुपर्छ। आज अमेरिकाको एउटा तथ्याङ्कमा वर्षमा 4 लाख श्रीमतीहरू कुटिन्छ। वर्षमा 10 लाख छोराछोरीहरू रिसा बुवा आमाबाट कुटिन्छ। ती बुवा आमाहरूले रिस नियन्त्रण गर्न नजानेको कारणले, तिनीहरू रिसको शिकार भएको कारणले आफ्ना छोराछोरीलाई कुट्छन्। प्रियहरू, आज म तपाईँहरूलाई भन्छु, प्रेम साथ भन्छु, यदि तपाईँको श्रीमानले तपाईँलाई हानि गर्दैछ, यदि छोराछोरीहरू तपाईँको बुवा आमाले तपाईँलाई रिसमा हातपात गर्दैछ भने आज तपाईँले भन्नुपर्छ, तपाईँको चर्चको अगुवालाई भन्नुहोस्, अरूलाई थाहा दिनुहोस्, त्यो राम्रो छैन। तपाईँको श्रीमानले केही दिन त सुध्रिएला भनेर तपाईँलाई आज हात हाल्छ भने भोलि खुट्टा हाल्छ। कति पनि सहनु हुँदैन प्रियहरू। त्यो श्रीमान, त्यो आमा बुबा त्यो रिसको पन्जाबाट फुत्किनुपर्छ, रिसको बन्धनबाट फुत्किनुपर्छ। त्यसको लागि तपाईँ र हामीले सहायता माग्न सिक्नुपर्छ। यो राम्रो चिज होइन। रिसको दास भएर बस्नु असल चिज होइन। त्यसैले प्रियहरू, जब तपाईँलाई मानिसहरूले गजबको गुन्द्रुक गरेर तपाईँको कन्सिरी तताएर रिस उठाउँछ, तपाईँको खुसीहरू सबै लुटेर जान्छ, त्यतिखेर जवाब दिन मन लागेको बेलामा पहिलो कुरो तपाईँले रिसको दाम गर्नुभयो। दोस्रो कुरो तपाईँले यो चलाउनुभन्दा अगाडि यो चलाउनु भयो, सोच्नुभयो। तेस्रो कुरो उसको मुखले के भन्दैछ होइन, उसको दुःख हेर्नुभयो। चौथो कुरो तपाईँले परमेश्वरमा सहायता माग्नुहुन्छ भने अन्तिममा तपाईँ र हामीले आफ्नो चिनारी ख्रीष्ट येशूमा खोज्नुपर्छ। तपाईँको बुवाले त काम नलाग्ने खत्तम भनेको बेलामा तपाईँलाई त तपाईँ पनि त के हो भनेर रिस उठ्छ। तपाईँको श्रीमानले त मैले चाहिँ यस्तो भनेर त श्रीमानले हेपेको बेलामा, तपाईँको श्रीमतीले तपाईँलाई उडाएको बेलामा, त्यतिखेर तपाईँ र हामीले आफैलाई भन्न सिक्नुपर्छ, म त परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ, मलाई ख्रीष्ट येशूले संसारमा कुनै पनि कुरोले नपाउने ख्रीष्टको रगतको दाम परेको छ भनेर हामीले आफैलाई आफ्नो पहिचान ख्रीष्टले भन्नुहुन्छ, त मेरो रगतले किनेको, तँलाई मैले बनाएको छु, तँलाई म प्रेम गर्छु भनेर भन्नुहुन्छ। संसारले भन्छ त काम लाग्दैन, त यस्तो, त उस्तो भनेर गाली गर्छ। हामीले त्यो कुरोलाई पत्याउनु हुँदैन प्रियहरू। जति जति मानिसहरू असुरक्षित हुन्छ त्यति धेरै मान्छेहरू आक्रामक बन्छ, रिसाहा बन्छ। जब जब मान्छेहरू एकदमै असुरक्षित महसुस गर्छ ती मानिसहरू चाहिँ त्यति नै धेरै आतङ्ककारी बन्छ। संसारमा जसमा जुन मान्छे सबैभन्दा धेरै डराएको हुन्छ ती मान्छेहरू आतङ्ककारी बन्छ। आतङ्ककारी भनेको ऊ चाहिँ एकदम बहादुर भएर लागेको होइन, तर ऊ चाहिँ तपाईँले एउटा बिरुवालाई कुनामा थुनेर कुट्नुभयो भने उसको बाँच्ने आधार केही पनि देख्दैन, अनि अन्तिममा केही बाटो सिप नलागेपछि तपाईँलाई टोक्न आउँछ। अनि त्यस्तै गरेर जब मान्छे असुरक्षित महसुस गरेर जीवन सबै सिद्धिनु भन्ने बेलामा त्यसले सबैलाई आक्रमण गर्न थाल्छ।
हितोपदेश 29:25 भन्छ, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। त्यसैले प्रियहरू, हामीले एकछिन समय बिताउँ। रिस हाम्रो जीवनमा छ भने हामीले परमेश्वरमा सहायता माग्न सिक्नुपर्छ। मत्ती 12:34 भन्छ, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुरा नै मुखबाट निस्किन्छ। रिसको जरा वास्तवमा अरू नभएर तपाईँको हाम्रो हृदय हो। तपाईँ र हाम्रो मुख चाहिँ यो थर्मोमिटर जस्तै हो। तपाईँको हृदय चाहिँ रिसले भरेको छ भने तपाईँ एकदमै रुखो बोल्नुहुन्छ। तपाईँको रिस एकदमै के अरे तपाईँको हृदय एकदमै डराएको छ भने तपाईँ एकदमै सबै कुरो नकारात्मक नराम्रो मात्र देख्ने व्यक्ति बन्नुहुन्छ। तपाईँ एकदमै असुरक्षित छ भने तपाईँ एकदमै इन्सेक्योर भन्छ नि अङ्ग्रेजीमा, त्यो मान्छेहरू चाहिँ गफ लडाउँदै हिँड्छ, मेरो मामा, मेरो मन्त्री, मेरो काका भन्दै गफ लडाउँदै हिँड्छ। अनि त्यसरी नै तपाईँ जब दोषी भावना, इङ्ग्लिसमा चाहिँ गिल्टी भन्छ, दोषी भावना छ भने त्यसले अरूको के अरे न्याय गर्दै हिँड्छ। त्यो यसको हेर, त्यसको यो गल्ती, त्यसको यो कमी कमजोरी, कुनै मान्छेले त्यो भन्दै हिँड्दैछ भने ऊभित्र दोषी भावना छ। कुनै मान्छे चाहिँ एकदम मुखबाट फोहोर शब्द बोल्दै हिँड्छ भने उसको हृदय फोहोर छ। तर अर्कोतिर जुन मान्छेको हृदय खुसी छ त्यो मान्छेहरू अरूलाई उत्साह दिन्छ, उत्साहको बोली बोल्छ। जो मान्छे एकदमै प्रेमिलो छ त्यो मान्छेहरूले एकदमै भलो गर्दै हिँड्छ। जो मान्छेहरू एकदम शान्त भएको छ त्यो मान्छेहरू एकदमै नियन्त्रणमा हिँड्छ। त्यसैले प्रियहरू, दाउद भन्ने एकजना राजाले भनेका थिए, ममा एउटा शुद्ध हृदय सृजना गर्नुहोस्। अनि त्यसरी नै यहाँनिर एफिसी 1:4 भन्छ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। तपाईँ र म चाहिँ संसारको उत्पत्तिभन्दा अगाडि परमेश्वरले चुन्नुभयो। प्रियहरू, एकछिन हामी सोचौँ, येशूले तपाईँको दुखेको हृदय उहाँको प्रेममा निको पार्न सक्नुहुन्छ। तपाईँ इन्कार गरिएको, हेपिएको, तपाईँलाई मानिसहरूले प्रेम नगरेको छ भने पनि येशूको प्रेमले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशूको प्रेमले तपाईँको पीडाहरू निको पार्न सक्नुहुन्छ। येशूले तपाईँको तनावले भरिएको जीवन उहाँको शान्तिले भर्न सक्नुहुन्छ। येशूले तपाईँको त्यो असुरक्षित हृदय उहाँको शक्तिले भर्न सक्नुहुन्छ। तपाईँले जाडोमा पेलिएको एउटा सानो नानी जब च्या च्या गरेर रुन्छ, त्यतिखेर आमा कि बुवा आएर त्यो बालकलाई जब टिपेर उसले अँगालोमा हाल्छ, जब ढाप मार्छ, जब उसलाई सुरक्षित महसुस गर्छ, त्यतिखेर त्यो बालक शान्त बन्छ। अनि त्यसरी नै प्रियहरू, आज तपाईँको जीवनमा तपाईँको कन्सिरी तताउनेहरू तपाईँले सदा ततै पाउनुहुन्छ, काम गर्ने ठाउँमा पाउनुहुन्छ, घरमा पाउनुहुन्छ, परिवारमा देख्नुहुन्छ। अनि त्यसमा तपाईँ एकदमै के भयो, मेरो त दिमाग फुट्ला जस्तो भइरहेछ भनेर भन्दै हुनुहुन्छ भने येशू कहाँ आउनुहोस्। आउनुहोस्, हामी शिर निहुराउँ, प्रार्थना गरौँ। म छोटो प्रार्थना गर्नेछु अनि तपाईँहरूलाई म मेरो पछि पछि प्रार्थना गर्न लाउनेछु। परमेश्वर पिता, कतिचोटि म रिसाएर बसेँ, हामी रिसाएर बस्यौँ र हामीले तपाईँभन्दा अरू थोकहरूमा भर परेर बस्यौँ। आज हामीलाई क्षमा गर्नुहोस्, तपाईँतिर फर्किनलाई र रिसको खेती गरेर बस्नबाट जोगाउनुहोस्। आज यहाँ साना नानी, आमा, बुवा अनि उहाँहरूको भित्र मानिसले नदेखेका कति चोटहरू, कति पीडाहरू छ अनि त्यसको जवाब उहाँलाई रिसमा देखाउन मन लागेको छ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। एकछिन तपाईँहरूले आआफ्नो लागि ओठ खोलेर प्रार्थना गर्न सक्नुहुनेछ अनि म अन्त्य गर्नेछु। प्रभु, महान अनि जीवित प्रभु, हामी यतिखेर तपाईँमा प्रार्थना चढाउँछौँ। हामी संसारमा छौँ, हामीलाई कन्सिरी तताउने, हामीलाई रिस उठाउने थुप्रै कुरोहरू छ। अनि कतिचोटि यी कुरोहरूमा हामी पनि जस्तालाई तस्तै गर्न मन लाग्छ, जसले हामीलाई हानि गर्छ, जसले हामीलाई घाटा गर्छ। आज साँच्चै नै यहाँ भएका प्रत्येक विश्वासीलाई रिसको मूल्य तोक्न, ओठ चलाउनुभन्दा अगाडि उसको दिमाग चलाउन, ती रिस उठाउने मानिसहरूको मुख होइन, तिनीहरूको दुःख हेर्न, परमेश्वरसँग सहायता माग्न र आफ्नो पहिचान ख्रीष्टमा खोज्नलाई तपाईँले सहायता गर्नुहोस्। यो मण्डलीलाई तपाईँले आशिष दिनुहोस्, यहाँ भएका विश्वासीहरूलाई तपाईँले आशिष दिनुहोस्, पास्टर फिलिप र उहाँको परिवारलाई तपाईँले निरन्तर चलाउनुहोस् र तपाईँ परमेश्वरको महिमा भएको होस्। येशू प्रभुको नाममा आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिउन्।